सिन्धुपाल्चोक बुद्ध पार्कसम्मको यो यात्रा फरक अनुभवसहित घुमन्ते राइडर्स समूहसँगको यो मोटरसाइकल यात्रा काठमाडौँबाट बिहान 7:30मा हाम्रो यात्रा सुरु भयो। 13वटा बाइकमा 19 जनाको यो यात्रा। म चाहिँ भूपेन्द्र भाइसँग छु है। गौरीशङ्कर कफी हाउसमा कफी खाएर हामी पाँचखाल हुँदै दुलालघाटबाट खाडीचौरतर्फ हाम्रो यात्रा अगाडि बढिरहेको छ। खाडीचौर लामुसाङ्गु भन्ने बित्तिकै भूकम्प गएको बेला हामीले सिन्धुपाल्चोकका केही ठाउँहरूमा राहत वितरण सेवा गरेको याद आउँछ। यो चाहिँ चरीकोट जाने बाटो दोलखा। पटक पटकको बाढी पहिरो अनि भूकम्पले थिलथिलो बनाएको सिन्धुपाल्चोक। हाम्रो आजको गन्तव्य भने बुद्ध पार्क हो। अब अहिले हामी बाह्रबिसे आइसकेका छौँ। यहाँबाट कच्ची बाटो सुरु भयो। यसपालिको यो यात्राको संयोजक भूपेन्द्र भाइको साथी दिलकुमार तामाङजी हुनुहुँदो रहेछ। साथीहरूको आगमनमा दिलकुमारजी खुसी हुँदै यहाँ नाच्दै हुनुहुन्छ। यो टारीखेत अनि यहाँबाट देखिने हिमालको यो दृश्य साँच्चै रमाइलो देखिँदो रहेछ। यो चाहिँ दिलकुमारजीको घर। यो बौद्धिक धर्मावलम्बीहरूको बाहुल्य रहेको क्षेत्र। हामी सबै यहाँ दाल भात तरकारी अचार शाकाहारी भोजन ग्रहण गर्दैछौँ। यहाँ भित्राइएका अन्नबालीहरू थुपारिएको रहेछ। खाना र विश्रामपछि हाम्रो यात्रा आज अगाडि बढ्यो। यहाँनिर 4 नम्बर वार्डको वडा अध्यक्षज्यूले हामीलाई स्वागत गर्ने कार्यक्रम रहेको रहेछ। अहिले हामी यो बुद्ध पार्कको यात्रा यहाँ आइपुगेका छौँ।
नमस्कार, नमस्कार।
यहाँहरू सबैलाई एकदम स्वागत छ। उहाँको यो स्वागत सत्कारप्रति अहोभाव प्रकट गर्दै हामी अगाडि बढ्यौँ। साथीको झोला झर्न आँटेछ है। वडा नम्बर 4 का सदस्यज्यूले स्वागत गर्ने क्रममा यहाँ त्रिपुरा सुन्दरी अन्तर्गत जलजले गाउँबाट अब हाम्रो यात्रा अगाडि बढ्यो। अहिले बेलुकाको 4 बजेको छ। गौरीशङ्कर हिमाल मजाले देखिएको छ। तपाईँहरू पर्खेर साथीहरूलाई लिएर आउनुहोस्, म अगाडि गएर प्रबन्ध गर्दै गर्छु। दिलकुमारजी यहाँबाट अगाडि जानुभयो, हामी पर्खेर बस्यौँ साथीहरूलाई। 5:30 भएको छ। बिचमा हामीले विभिन्न ठाउँमा कतै खाना खाँदै कतै आराम गर्दै, बाटो चाहिँ अप्ठ्यारै हो। हाम्रो डेस्टिनेसनमा आज हाम्रो बास यतै होमस्टे हुन्छ। गुम्बा व्यवस्थापन समितिका साथीहरूले यहाँनिर खादा लगाएर स्वागत गर्दै चियापानको सेवा गर्न आँट्दै हुनुहुन्छ। एक भाँडो उसिनेको आलु र चिया खाएर अब हाम्रो यात्रातर्फ अगाडि बढ्यो। अहिले साँझको 6:30 भइसकेको छ। यो हाम्रो आजको लास्ट डेस्टिनेसन बुद्ध पार्क। यहाँ टेन्ट लगाउने काम भइरहेको छ। कोही साथीहरू आगोको तयारी गर्दै हुनुहुन्छ। आगो बालेर ताप्ने, नाच्ने, गाउने, रमाइलो गर्ने भनेर उहाँहरूको यो योजना छ। हामी केही साथीहरू भने 15-20 मिनट लाग्ने गुम्बा जहाँ हाम्रो वासस्थानको व्यवस्था गरिएको थियो, हामी त्यतातिर फर्कियौँ। ल, गुड नाइट। बिहान 6 बजी उठेर फ्रेस भएर हामी अब बुद्ध पार्क, साथीहरूको जहाँ टेन्ट लगाएर सुत्नुभएको थियो बुद्ध पार्क, त्यहाँतिर जाँदैछौँ हामी। समूहमा फोटो खिचाउँदै हामी बिस्तारै अगाडि बढ्ने क्रममा छौँ। अब आजको डेस्टिनेसन भनेको चाहिँ सैलुङ। सैलुङको डाँडाकाँडा हेर्दै हामी समय भए फर्किने, नभए त्यहीँ बस्ने योजनाको साथ अगाडि बढ्यौँ। बाटो अलिकति कतै कतै चाहिँ निकै नै अप्ठ्यारो, बाइकलाई तान्न पनि निकै नै गाह्रो। ल, अब हाम्रो यात्रा यो सुन्दरी गाविस जलजलीबाट हाम्रो यात्रा अगाडि बढ्यो। यो गुम्बामा हामी आज बसेको। हाम्रो यात्रा अहिले ठ्याक्कै 9 बजी यहाँबाट अगाडि बढेको छ है। अब हामी सैलुङसम्म जाँदैछौँ। हामी अहिले यहाँ आइसकेका छौँ। यो चाहिँ अप्पर तामाकोसीको सबैभन्दा ठुलो प्रसारण लाइन नेपालको। 2000 मेगावाटभन्दा बेसी धान्न सक्ने क्षमता यो प्रसारण लाइनको छ अरे। कच्ची उकाली ओह्रालो बाटो। अहिले खरीढुङ्गा माथि आइसकेका छौँ। यहाँबाट यता कता गयो? त्यता पर भने फिल्म सुटिङ गर्ने डाँडो रहेछ। अब हामी जान्छौँ सैलुङ। सैलुङ चाहिँ यतापट्टि भयो। ठ्याक्कै खरीढुङ्गाबाट हेर्नुहोस् हिमालको भ्यू। वाओ। खरीढुङ्गाबाट दाहिनेपट्टि लागेपछि चाहिँ मुडे बजारतिर लाग्दो रहेछ। यो चाहिँ महादेवको मन्दिर। यहाँनिर हामीले ढुङ्गामा सेकाएर रोटी पकाउने तावा हामीले यहाँ दुईटा खरिद गऱ्यौँ। मुडे बजारबाट हाम्रो यात्रा अब दाहिनेपट्टि सैलुङतर्फ अगाडि बढ्यो। गङ्गबु बस पार्कबाट छुट्ने बस बाखोरसम्म जान्छ। दूरी भने 173 किलोमिटर। दोलखा र रामेछापको बोर्डरमा पर्ने यो सैलुङ 3150 मिटर्सको हाइट रहेको छ। सैलुङ ग्रेट वालमा आइसकेका छौँ। यो चाहिँ चाइनाको ग्रेट वालको झझल्को दिने सैलुङको ग्रेट वाल। यहाँबाट देखिने हिमालका दृश्यहरू साँच्चै मनोरम देखिँदा रहेछन्। 360 डिग्रीको भ्युजमा देखिने गौरीशङ्कर, धौलागिरी र लामटाङ मजाले यहाँबाट देख्न सकिन्छ। त्यहाँका मनोरम दृश्यहरूको फोटो भिडियो खिच्दै एकछिन आराम गरेर करिब 10-15 मिनट त्यहाँ बसेर आराम गरेर म पुनः तल फर्किएँ। बाखरबाट गाडी रेन्ट अथवा 1 घन्टाको हाइकिङबाट कालापानी मजाले पुग्न सकिन्छ। यो पक्कै पनि भदौ असोजको यो साउन भदौ असोजको उसमा चाहिँ यो ग्रिन एरियाको कस्तो हुन्छ होला है, के हुन्छ होला। यो यात्रामा मलाई जोड्ने भूपेन्द्रमान प्रधान भाइ र यात्राका आयोजक सम्पूर्ण साथीहरूप्रति आभार, धन्यवाद, प्रणाम।